एक दिन एकजना व्यक्ति चाहिँ के गरिरहेको रहेछ भन्नुहुन्छ भन्दाखेरि अफिस जान लागेको रहेछ। अनि अफिस जाने बेलामा चाहिँ बाटोमा अब एकदम कोट प्यान्ट लगाएर अब अफिस जाने ठिक परेको मान्छेलाई अब कुकुरले टोक्यो भने त मुड त अफ भइ नै हाल्छ होइन। अनि त्यो मुड अफ भएको बेला चाहिँ उसलाई एकदम रिस उठिरहेको रहेछ। अनि त्यो अफिस पुगेछ। अनि त्यसले त्यो रिस चाहिँ के गरेछ भन्नुहुन्छ भन्दाखेरि आफ्नो काम गर्ने स्टाफलाई पोखेछ। अनि स्टाफलाई पनि यस्तो रिस उठेछ, त्यसले चाहिँ त्यो रिस गरेर चाहिँ आफ्नो घरमा श्रीमतीलाई पोखेछ हेर्नु। अनि त्यो श्रीमतीले चाहिँ के गरेछ भन्दाखेरि अब श्रीमतीलाई पनि रिस उठ्यो। श्रीमतीले रिस आफ्नो जेठो छोरालाई पोखेछ हानेर, एकदम हानेर। त्यसपछि त्यो जेठो छोराले पनि कान्छो भाइलाई हानेर पोखेछ रिस। भाइ रोइरहेको रहेछ, झ्यालबाट हेर्दै रोइरहेको रहेछ, रोइरहेको रहेछ, रोइरहेको रहेछ होइन। अनि रुने बेलामा ठ्याक्कै त्यसले के गरेछ भन्दाखेरि बाहिर बसेर रुने बेलामा ठ्याक्कै त्यसले एउटा कुकुर देखेछ। अनि त्यो कुकुरलाई झ्याम्म ढुङ्गाले हिर्काएछ के। अनि त्यो कुकुरको खुट्टामा चोट लागेछ होइन। अनि त्यो लास्टमा त्यो कुकुर त्यही नै रहेछ जसले चाहिँ सुरुमा मालिकले टोकेको रहेछ कि होइन। त्यस कारण कर्म भन्ने चिजलाई चाहिँ म अति मान्छु कि कर्म is always return back भन्छ नि, त्यही हो कि कुकुरले टोकेको थियो, लास्टमा कुकुरले नै मार खाएर सक्यो कि होइन। त्यस कारण कर्म is always return back. तपाईँ जे दिनुहुन्छ नि बदला तपाईँले पाउने त्यही नै हो कि। तपाईँ अरूलाई धोका दिनुहुन्छ भने यकिन मान्नुहोस् तपाईँलाई कतै न कतै, कतै न कतै यस्तो धोका आउँछ, तपाईँलाई धोका उसले नदेला तर इन्डाइरेक्टली तपाईँलाई कसैले न कसैले धोका दिइरहेको हुन्छ। तपाईँले कसैको अपमान गर्नुभयो भने इन्डाइरेक्टली तपाईँलाई यस्तो सिचुएसन आउँछ, कुनै दिन तपाईँको पनि कसैले अपमान गरिरहेको हुन्छ होइन। तर तपाईँ राम्रो चिज तपाईँले दिनुहुन्छ भने तपाईँले पनि त्यो राम्रो चिज कोही न कोहीबाट राम्रो चिज आइ नै रहेको हुन्छ कि होइन। त्यस कारण चाहिँ कर्म is always return back कि I accept. यो चाहिँ मेरो सबैभन्दा फर्स्ट मूल्य मान्यता हो होइन। मलाई एकदम विश्वास लाग्छ कर्ममा। त्यस कारण म यति भन्न चाहन्छु, कर्म is always return back होइन। आलोचना भनेको एउटा जस्तो कस्तो भन्दाखेरि त्यो ऋण जस्तै हो कि ब्याजसहित फिर्ता आउँछ होइन। त्यस कारण चाहिँ अरूको आलोचना नगर्नुहोस् ताकि तपाईँ पनि स्वयं आलोचित हुन नपरोस् होइन। त्यस कारण अरूको कुरा गरेर केही फाइदा छैन, आफ्नै कुरा गर्ने हो, आफ्नै कमजोरी झाँक्ने हो होइन। त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। Always do your great karma होइन, everything will be right and everything will be fine.